आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम सुरु गरौँ विशेष समाचारहरूबाट। गैर आवासीय नेपालीलाई भिजा फ्री आवत जावत। गृहमन्त्री रमेश लेखकले अहिलेको अध्यादेश प्रतिस्थापन गर्ने कानुन भन्दा गैर आवासीय नेपालीलाई नेपालमा आवत जावत तथा बसोबास गर्दा भिजा नचाहिने कानुन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरेको अध्यादेशमा भएको केही प्रावधानले विदेशमा रहेको 80 लाख नेपालीहरूलाई निराश बनाएको भन्दै सरकारको ध्यानाकर्षण गराउन सिंहदरबार पुगेका गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको प्रतिनिधि मण्डललाई आश्वासन पार्दै गृहमन्त्री लेखकले उक्त प्रतिबद्धता जनाउनु भएको हो। विपक्षी दलहरूले भूमाफिया फाइदा दिन सरकारले भूमि अध्यादेश ल्याएको आरोप। विपक्षी दलहरूले आज पत्रकार सम्मेलन गरी सरकारले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको आरोप लगाएको हो। विपक्षी दलहरूको तर्फबाट गरिएको पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्ष दलका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने सरकार भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतमा देखिन्छ, त्यसैले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्न अध्यादेश जारी गरिएको हो। 5 महिनामा विदेश अध्ययनका लागि 47.71 अर्ब रुपैयाँ खर्च। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक तथा वित्तीय अवस्था मङ्सिर मसान्त 2081 सम्मको तथ्याङ्कमा आधारित प्रतिवेदन अनुसार सेवा खाता अन्तर्गत शिक्षा क्षेत्रमा मात्र 47.71 अर्ब रुपैयाँ खर्च गरिएको छ। सेवा खाता अन्तर्गत यात्रा खर्च 12.2% वृद्धि भई 85.01 अर्ब रुपैयाँ पुगेको छ, जसमा शिक्षा क्षेत्रका लागि 47.41 अर्ब रुपैयाँ समावेश छ। राष्ट्र बैङ्कले उल्लेख गरेको छ। राष्ट्र बैङ्कका अनुसार अघिल्लो वर्ष सोही अवधिमा यात्रा खर्च 75.73 अर्ब रुपैयाँ रहेको थियो, जसमा शिक्षा क्षेत्रका लागि 47.34 अर्ब रुपैयाँ खर्च गरिएको थियो। मानव अधिकार आयोगका सिफारिसहरूको कार्यान्वयन दर 13.67% मात्र। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा संसदीय मामिला समितिमा बोल्नुहुँदै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले आयोगले सरकारलाई पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेको सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले आयोगका सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरेको भए पनि सन्तोषजनक काम नभइरहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पताल बीचको विवाद समाधान भएको छ। काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पतालबीच करिब 4 वर्षदेखि आपसी विवाद सुल्झिएको छ। विवाद समाधान गर्न गठित सहजीकरण समितिको सुझाव सहितको प्रतिवेदन शुक्रबार 98औं सभाको बैठकले स्वीकार गरेसँगै दुवै संस्थाको पूर्वज सम्बन्ध यथावत रहने भएको हो। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीका अध्यक्षतामा आज सिंहदरबारमा भएको विवाद समाधान गर्न राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारीको संयोजकत्वमा गठित 7 सदस्यीय सहजीकरण समितिको प्रतिवेदनलाई पारित गरिएको हो। सार्वजनिक सेवा प्रसारणलाई श्वेत बनाइने। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारणलाई श्वेत बनाइने बताउनु भएको छ। यसलाई जनसरोकारका विषयमा राज्यलाई झल्झक्याउने निकायका रूपमा विकास गर्न खोजिएको उहाँले उल्लेख गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागद्वारा आज यहाँ आयोजित नेपालमा सार्वजनिक सेवा प्रसारण नीति संवाद कार्यक्रममा सम्बोधन गर्दै मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारणमा सत्ता शक्तिको छाया पर्न दिनु हुँदैन भन्ने सरकार सहमत रहेको बताउनु भएको छ। आजको लागि लास्ट 24 आवर्स कार्यक्रम यति नै। हामी भोलि फेरि भेट्नेछौँ। साझा अर्थ हेर्दै गर्नु।